नमस्ते दर्शकवृन्द, पवित्र गार्डन्समा फेरि स्वागत छ हजुरलाई। आज म यो बेगनबेलीको विषयमा मैले जानकारी दिनेछु हजुरहरूलाई। टिकटकमा देखेको थिएँ कि हामीले नर्सरीबाट लिएको सबै पत्ता झरेर गयो, फुल झरेर गयो भनेर भनिराख्नु भएको छ। हजुरहरूको यो कुरा चाहिँ, यो कम्प्लेनहरू चाहिँ म एकदम क्लियर गर्नु चाहन्छु। हजुरहरूले स्किप नगरिकन हेरिदिनुहोस्। हजुरले जस्तो कि एउटा फुल मन परेको छ हजुरलाई, अनि मन पर्दाखेरि मैले चाहिँ यस्तो कलर ल्याएको थिएँ तर मलाई नर्सरीले फसायो यसरी भन्नुहुन्छ, तर नर्सरीले फसाएको होइन है त साथीहरू। किनभने यो बेगनबेली पनि हेर्नुहोस्, हेर्दाखेरि हजुरले पिङ्क कलरको देख्नुभएको छ नि, गुलाबी। यो समय अनुसार कलर चेन्ज हुन्छ। सुरुमा निस्किँदाखेरि यो पिङ्क कलरको हुन्छ भने अहिले आएर छिप्पिँदै गएपछि यसरी नै सबै यो अर्कै कलर हुन्छ। अनि हजुरहरूको पक्कै पनि अहिले बेगनबेली फुलको पुरा फुल झरेको छ होला। हजुरहरूले नर्सरीबाट ल्याउँदाखेरि त ढकमक्कै भएको फुल ल्याउनु भएको होला। अनि अहिले घरमा, मेरो घरमा आएर, मेरो गार्डनमा घरमा आएर चाहिँ किन फुल यसरी झर्दैछ भनेर टेन्सन भएको छ होला। अहिले पातहरू यो सबै झर्ने बेला हो है त साथीहरू। जस्तो कि अहिले यो पनि यसरी हल्लाउँदाखेरि यसो गर्दा यी हेर्नुहोस्, यी यसरी झर्छ। तर अहिले मैले यतिकै नझरे पनि हावा आउँदाखेरि हावाले यसरी हल्लाउँदाखेरि झरेको हुन्छ है त। अनि झरेर यस्तै भएर नाङ्गै भएर बसेको छ होला होइन त साथीहरू। अनि हजुरहरूले यत्तिकै छोड्नु हुँदैछ कि के गर्नु हुँदैछ? यसलाई चाहिँ यसरी नै सफ्ट प्रुनिङ भन्छ है त, यसरी नै सफ्ट प्रुनिङ गरिदिनुहोस् यत्तिकै यत्तिकै। अनि यो तलैबाट गर्नु हुँदैन है त। सफ्ट प्रुनिङ गर्ने बेला भयो। यति राम्रो फुल मैले झार्नु नचाहँदा नचाहँदा पनि मैले झारेँ, तर हावा आएको भए यो अलरेडी झर्थ्यो कि यसरी नै। अनि यस्तै गरेर सफ्ट प्रुनिङ गरिदिनु पर्छ है त साथीहरू। अनि त्यो कटिङ गरेपछि चाहिँ कसरी परिवर्तन हुन्छ, एक समय यस्तो आउँछ कि जस्तो कि हजुरले अब जस्तो कि यो पत्ता देख्नुभएको छ होइन, पत्ता र फुल देख्नुभएको छ। अब हजुरले प्रुनिङ गरेपछि चाहिँ कस्तो फुल कस्तो ढाँचा भएर आउनेछ त्यो पनि देखाउने छु। बर्खापछि चाहिँ यो फुल धेरै फुलेको थियो। यो कस्तो कलरको थियो भने मैले हजुरहरूलाई पनि देखाएको थिएँ कि हजुरहरूले धेरै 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 साथीहरूले मन पराइदिनु भएको यो फुल चाहिँ। अनि यो चाहिँ कस्तो थियो भने पिङ्क र यो व्हाइट सेडिङमा थियो है त, एकदम मजाले फुलेको थियो। अनि फुलेपछि चाहिँ मैले यहाँ हेर्नुहोस्, यहाँनिर यहाँ सबै यो प्रुनिङ गरेको, यो सबै मैले सफ्ट प्रुनिङ गरेपछि चाहिँ के हुन्छ भने यसरी नै बिरिरी आउँछ। देख्नुभएको छ हजुरले, बिना पत्तामा डाइरेक्ट नै फुल यसरी फुलेको छ। देख्नुभएको यो बिरिरी देख्नुभएको चाहिँ यो सबै कोपिला हो है त। अनि यो मजाले ब्लुम गर्दाखेरि त वाउ, विदाउट लिफ, बिना पत्ताको फुल कस्तो हुँदो रहेछ। भोलि पर्सि मैले यसको सर्ट भिडियो पनि देखाउने छु। अनि यस्तो भएर आउँछ है त। हजुरहरूले त्यही भन्नु चाहन्छु कि यसरी हार्ड प्रुनिङ नगर्नुहोस्, फुलिसकेको भागलाई चाहिँ माथिबाट कटिङ गरिदियो भने चाहिँ मजाले यस्तै गरेर फुल्छ। जस्तो कि अब यो फुल हेर्नुहोस्, यो फुल पनि मजाले फुलिरहेको छ। ए मैले नयाँ भित्रेको छ, नयाँ फुल भित्रेको छ बेगनबेलीको भनेको, त्यो मध्येमा यो पनि एउटा हो है त साथीहरू। यसमै चाहिँ अलिक ठुलो खालको पनि आउँछ भने यो चाहिँ मसिनो, यो पत्ता ठुलो हुन्छ, फुल चाहिँ यसरी भेरिकेसन भएर यसरी आएको हुन्छ। अनि यो फुल पनि झऱ्यो भने चाहिँ अब झर्छ नि त, अब यो पात पुरा रुखको पात झर्ने बेलामा त हाम्रो फुल पनि झर्छ। अनि मैले यसमा प्रुनिङ गरेपछि यस्तै ढाँचामा चाहिँ मजाले फुल फुलेर आउनेछ। हेर्नुहोस् त कस्तो दामी भएर आउँछ। त्यही भएर हजुरहरूले नर्सरीबाट लियो भने नि मेरो फुल चाहिँ ल्याउँदाखेरि अर्कै कलर थियो, अहिले यस्तो कलर भयो। कसैले भन्नुहुन्छ होला मैले झ्याम्मै परेको यस्तै खालको फुल यस्तै खालको बोट ल्याएको थिएँ, अहिले यो मेरो पुरा नाङ्गै भयो भन्नुहुन्छ होला। समय अनुसार यस्तो हुन्छ क्या साथीहरू। हजुरले जति पनि पैसा स्पेन्ड गरेर ल्याउनु भएको छ नर्सरीबाट, केही खेरो जाने छैन। यो फुल पनि यस्तो गरेर फुलेको छ, फेरि पनि यो फुल झर्छ। अनि फेरि मैले यसको प्रुनिङ गरिदिनेछु। अनि अहिले एकदम टुसारोहरू झर्ने, अब शीत लहर झर्ने बेला भएको छ। अनि समय समयमा मैले चाहिँ अब हप्तामा 2 खेप 3 खेप चाहिँ फन्जिसाइडको स्प्रे गरिदिनेछु पानीमा घोलेर है त साथीहरू। पानीको कुरा गर्दाखेरि चाहिँ पानी चाहिँ मैले चाहिँ यो हिजो हालेको, हेर्नुहोस् हिजो हालेको। अनि अहिले शीतले गर्दाखेरि चिसो चिसो हुन्छ बोट। मैले चाहिँ हिजो हालेँ भने आज हाल्दिनँ अनि भोलि हाल्छु, एक दिन बिराएर चाहिँ यसरी हाल्नुपर्छ, डे बाई डे हाल्नु हुँदैन। किनभने यो बेगनबेली फुलले चाहिँ पानी धेर चाहिँदैन है त। अनि त्यसो गऱ्यो भने हजुरको एकदम मजाले फस्टाएर फुल्नेछ। अनि यो सबै यो फुलिसकेको जिङ्ग्रिङ जिङ्ग्रिङ भएर बसेको थियो कि, अनि मैले सबै यो कटिङ गरिदिएको हो। अनि यिनीहरू पनि यसरी नै सबै यो निस्किसकेको यो फुलिसकेको भाग चाहिँ मैले यस्तै गरेर कटिङ गरिदिनेछु। अनि हजुरको पनि पक्कै पनि त्यस्तो भएको छ, हामी फुल प्रेमीहरूको त सबै त्यस्तै हुन्छ। अनि नयाँ नयाँ साथीहरूले चाहिँ पक्कै पनि यस्तो भएको छ होला भने अफसोस गर्नुहुन्छ। यो बेगनबेली लभरहरूलाई त पक्कै पनि थाहा छ, उहाँहरूलाई त टेन्सन छैन। नयाँ नयाँ साथीहरूले चाहिँ पक्कै पनि यो कुरा ध्यान पुऱ्याउनुहोस् है त। अनि मैले चाहिँ अब यसरी सिङ्ग्रिङ सिङ्ग्रिङ भएको छ, मैले महँगो गरेर बिरुवा लिएको छु, अनि के गर्ने त यसलाई भनेर बाइचान्स सरी पनि हाल्छ कि के थाहा होइन साथीहरू। अनि यस्तै गरेर चाहिँ मैले चाहिँ यस्तै गरेँ। अनि यसरी पत्ता यसरी सरेर यसरी झारिदियो, पत्ता झारेर चाहिँ अनि यो यसरी रोपिदिएको छु है त।
अनि मैले कति भिडियोमा पनि भन्छु कि हजुरहरूलाई सर्यो पनि ठिकै छ, सरेन भने पनि ठिकै छ, जस्ट यस्तो गमलामा ट्राई त गरेर राख्नुहोस् भनेर भन्छु नि। तर यो गमलाको यो माटो चाहिँ चिसो चिसो राख्नुपर्छ, सुक्खा भयो भने चाहिँ 100% मर्छ। अनि यो सबै बाँच्छ भन्ने ग्यारेन्टी छैन, कोही मात्रामा चाहिँ बाँच्छ है त साथीहरू। यसमा आधा बाँच्यो भने नि एकदम thank you भन्नुपर्छ। अनि यसरी नै मैले चाहिँ यसरी सारेको छु कटिङ गरेको भागहरू चाहिँ। बेगन बेलीको भेराइटी धेरै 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 बाहिरबाट भित्रिँदैछ है त साथीहरू। तर भित्रिँदैछ भन्ने बित्तिकै यो क्वेसन आउँछ कि एकजना पत्रकार मैले भेटेको थिएँ, मलाई क्वेसन गरेको थियो उहाँले कि हाम्रै देशमा चाहिँ यो सबै प्रडक्सन गर्नु सकिन्न, किन बाहिरबाट ल्याउनुहुन्छ, किन बाहिरबाट ल्याउनु जरुरी छ भन्नुहुन्छ। नयाँ नयाँ प्लान्ट त हाम्रो यहाँ त छैन नि त, होइन त। अनि त्यो बाहिरबाट आएर त त्यसलाई चाहिँ जस्तो कि यस्तै बाहिरबाट ल्याएर चाहिँ हामीले चाहिँ यसलाई प्रोपोगेसन प्रडक्सन गरेर चाहिँ हामीले चाहिँ धेरै बनाउने हो नि त। तर मेन त बाहिरबाट आउँछ नि त, हाम्रो यहाँ उत्पादन छैन नि त। त्यस कारणले बाहिरबाट एकदम धेरै नै 100 भन्दा धेरै भेराइटीको चाहिँ एकदम भित्रेको छ है त साथीहरू। त्यस कारणले चाहिँ अहिले बेगन बेलीको चाहिँ कलर पनि भनेर साध्यै छैन। अनि यो हेर्नुहोस् त साथीहरू, यो कति धेरै समयदेखि मेरो फुलिरहेको छ। अनि यो डबलवाला हुन्छ नि, घोगावाला, डबलवाला एकदम एकमुष्ट भएर चाहिँ डबल खालको चाहिँ यस्तो गर्दाखेरि पनि झर्दैन। हेर्नुहोस् त कस्तो हार्डी हुन्छ नि साथीहरू। अनि बरु यसरी यो कलर चाहिँ यसरी डिसकलर भएर यस्तो बुढो भएर जान्छ कि, अनि यस्तो गरेर निकालिदिनुपर्छ। तर यो आफै चाहिँ झर्दैन, यस्तै गरेर निकाल्नुपर्छ। कोही कोही साथीहरूले त पक्कै पनि निकालेर फ्याँकिराख्नु भएको छ, मैले टिकटकमा देखेको छु। अनि यो पनि अब नाङ्गै भयो भने चाहिँ फेरि यसलाई पनि प्रुनिङ गरेर आफ्नो ढाँचामा ल्याएर चाहिँ हामीले आफ्नो सेप दिनु सकिन्छ। हेर्नुहोस् त यो यस्तो यस्तो भएर डिसकलर भएर यो बुढो भइसक्यो, तर झर्दैन के। अनि यो बेगन बेली फुलको पनि धेरै गुणहरू छ, अवगुणहरू छ। अनि कोही त्यही हो, मैले अघि पनि भनिसकेँ कि कोही फुल छिटो झर्छ, कोही फुल लास्टिङ भएर बस्छ, तर यसको स्याहार सुसार चाहिँ सबैको एउटै हो है त साथीहरू। अनि एउटा कुरा भन्नु चाहन्छु साथीहरूलाई, मेरो यो पालि चाहिँ बेगन बेलीमा चाहिँ केही पनि असर मेरो बिरुवामा चाहिँ देखेको छैन। पोहोर चाहिँ मेरो बेगन बेलीमा चाहिँ त्यो सुक्खा खाले ड्राईवाला किरा हुँदो रहेछ, त्यो मिली बक्स पनि होइन, मसिनो खालको कस्तो चुना जस्तो लाग्दो रहेछ यस्तोमा। अनि मैले चाहिँ सोचेको अनि यस्तै होला यस्तै होला भनेर सोचेको थिएँ, तर त्यो किरा रहेछ। यो बेगन बेलीमा लाग्ने किरा पनि अर्को किसिमको हुन्छ। त्यस्तो शङ्का उत्पन्न भयो भने चाहिँ हजुरले चाहिँ के गर्नु भने, मैले चाहिँ के गर्छु भने मैले कमिलाको दबाई हाल्छु, कमिलाको लिक्विड, अनि त्यो लाउँछु, अनि ह्यान्ड वास लाउँछु, अनि त्यहाँबाट फन्जिसाइड 3 टाइप किसिमको मैले लाएर चाहिँ मैले उपचार गर्छु। त्यति गर्दाखेरि पनि भएन भने हजुरले इमिडा क्लोरोपिट भन्ने मेडिसिन हुन्छ, त्यसमा पानीमा घोलेर स्प्रे गरिदिनु सक्नुहुन्छ। तर यो पालि चाहिँ मेरो बेगन बेली चाहिँ एकदम तन्दुरुस्त छ, केही पनि भएको छैन है त साथीहरू। तर म पहिला पहिला मलाई पनि थाहा थिएन, मैले सोच्थेँ कि अरे बेगन बेलीमा पनि किरा लाग्छ र भनेर सोच्थेँ कि, तर किरा लागेर पुरा त्यो फुल चाहिँ किन फस्टाएन, कक्रक्कै परेर बसेको छ, फुल्नु पनि सकेको छैन, मर्नु पनि सकेको छैन भन्दाखेरि त्यस्तो किरा देखा पर्यो है त साथीहरू। त्यही भएर चाहिँ बेला बेला हजुरहरूले आफ्नो बेगन बेलीको पनि उपचार गर्नु एकदम जरुरी छ। अनि यो त के अरे एकदम सजिलै फुल्ने फुल हो, जस्तो गरे पनि हुन्छ, हामीले समयमा फुल दिइहाल्छ भनेर हेलचेक्रा नगर्नुहोस्। हामीले स्याहार गर्नु र नगर्नुमा धेरै अन्तर पर्छ है त। त्यसै गरी मेरो जस्तै एकदम ढकमक्कै बनाएर फुलाउनुहोस् भन्नु चाहन्छु। अझै मलाई एकदम टेन्सन भइरहेको छ कि नयाँ नयाँ यो बेगन बेलीहरू पुरा भित्रेको छ, त्यो अब मैले राख्ने कहाँ हो, यही लाग्छ कि मलाई सोचमा कि एक दिन मेरो यत्रो यो 1200 स्क्वायर फुटमा यो भएको यो माथि टेरेस गार्डनमा चाहिँ बेगन बेली मात्रै भेराइटी हुन्छ होला जस्तो पनि लाग्छ है साथीहरू। एकदम फेभरेट बेगन बेली हो, यसमा मेरो साथी भ्युवर्सहरूको पनि सबैको फेभरेटै हो जस्तो लाग्छ मलाई। साथीहरू त्यही भन्नु चाहन्छु कि पक्कै पनि मेरो भिडियो, यो मेरो कन्टेन्ट, यो भिडियो हजुरहरूले पक्कै पनि बुझ्नुभयो भनेर आशा गर्दछु। नयाँ नयाँ साथी त अवश्य पनि जुड्नु भएको छ, जुडिवरी सब्सक्राइब गरिवरी बेल बटनलाई प्रेस गरिदिनुहोस् है त साथीहरू। अनि यो फुल बेगन बेली फुल जहाँबाट पनि भेट्छ, जस्तो कलरको भेट्छ, म हजुरको इच्छा अनुसार हजुरले लिएर आफ्नो गार्डनमा रोप्नुहोस् भन्नु चाहन्छु। अनि मेरो भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस् है त साथीहरू। अनि अहिले यस्तो बेगन बेलीलाई चाहिँ फुलेपछि पात झर्ने रहेछ, झरेपछि यस्तो प्रकारले चाहिँ ब्लुम भएर आउने रहेछ भनेर सबै साथीहरूलाई थाहा होस्, सेयर गरिदिनुहोस् न ल साथीहरू। अनि त्यही भन्नु चाहन्छ कि मनमा के खुल्दिन लाग्यो त्यही अनुसार कमेन्ट लेखी पठाउनुहोस्। अनि हजुरहरूले एकदम समय लिएर हेरिदिनु भएकोमा thank you so much भन्ने छु। अब अर्को भिडियोमा नयाँ जानकारीको साथमा नयाँ भिडियो लिएर आउनेछु। अहिलेको लागि तपाईँको दिदी नमस्कार, बाई बाई।